Hello, good morning. म चाहिँ आज बिहानै बारीतिर आएको छु सिस्नो टिप्नलाई। अनि मैले यति राम्रो सिस्नुको मुनाहरू पनि भेटिसकेको छु। भर्खरै फुल्न लागेको, काँडै काँडा भएको कलकलाउँदो मुनाहरू भेटेको छु। अब यो मैले टिपेर चाहिँ लानुपर्ने हुन्छ। आज चाहिँ सिस्नुको तरकारी खाने प्लान बनाएको छु, त्यही भएर चाहिँ यो सबै मैले टिपेर लानुपर्ने हुन्छ। हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ कति राम्रो सिस्नुको फुलहरू भेटेको छु मैले। यो सबै फुलहरू मैले टिपेर लानुपर्ने हुन्छ। अघि नै मैले मुनाहरू त टिपिसकेको छु, फुलहरू टिप्न बाँकी थियो। अब यो फुलहरू पनि सबै मैले टिपेर लग्छु। कस्तो राम्रो सिस्नुको फुल भेटेँ कि मैले। यो सिस्नुको फुल चाहिँ बर्खा सिस्नुको बोट, त्यो बुढा बोट चाहिँ काटिएन भने चाहिँ फुल फुल्छ, काटी पठायो भने चाहिँ मुना मात्रै भेटिन्छ। अनि यहाँ चाहिँ एक बोट भेटेँ कि मैले, सिस्नो पुरै फुलेको। अब यो मैले टिपेर लग्छु अनि मुनासँग पकाउनु पर्ने हुन्छ आजको तरकारी। कति राम्रो राम्रो सिस्नुको फुल चाहिँ भेट्न चाहिँ भेटेँ, तर कसै कसै चाहिँ अलिक छिप्पी गएको रहेछ। खासै सिस्नुको फुलहरू अब त छिपिसक्ने टाइम हो नि त। यो चाहिँ अलिकति राम्रै भेटेँ मैले, राम्रै छ। यसको काँडाहरू कति धेरै छ है। काँडाहरूले चाहिँ पोल्यो भने चाहिँ हातमा यति गाह्रो हुन्छ कि सिस्नुको। कस्तो राम्रो राम्रो फुलहरू छ। यो सबै मैले टिपेर लान्छु आज, यति धेरै छ कि। म आफै भिडियो बनाउँदै टिप्दैछु, त्यही भएर मेरो पुरै भिडियो हल्लिरहेको छ। यति धेरै मैले टिपिसकेँ। हेर्नु साथीहरू, सिस्नुको मुना अनि फुल पनि टिपिसकेँ। अब चाहिँ मैले टिपिसकेँ, अब घरतिर जानुपर्ने हुन्छ म। अब म घरतिर लागेँ। घरमा खाना पकाउनु पर्ने छ आज मैले। पापाहरू सबैजना बारीतिर हुनुहुन्छ, काममा बिजी। म चाहिँ खाना पकाउने मेरो ड्युटी छ आज। अनि मैले चाहिँ अब घर गएर खाना पकाउनु पर्छ, किनकि दिउँसो पनि खेताला आउनुहुन्छ नि त, अलैँची काट्ने हाम्रो। अनि म चाहिँ 10 बजे खाना रेडी बनाइसक्नु पर्ने हुन्छ। मेरो गाउँ यस्तो छ। यो चाहिँ हाम्रो एभोकाडोको बिरुवा हो। अब आउने सालदेखि फल्छ, अहिले चाहिँ फलेको छैन। लगभग म अब घर आइपुगिसकेँ। अब खाना पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् साथीहरू, मैले लिएको सिस्नो यस्तो छ। ओहो, कस्तो राम्रो सिस्नो भेटेँ कि आज मैले। फुल पनि प्लस मुना फुल सबै भेटेँ आफूले चाहे जस्तै। अनि बारीमा कागती पनि अघि टिपेर लिएको छु। बारीमा पापाले कागती रोप्नु भएको छ नि त, सिस्नोसँग खानालाई चाहिँ कागती राम्रो हुन्छ। कागती पनि लिएर आएको। यति राम्रो मुना भेटेँ आज, फुल पनि बराबर भेटेँ। आज चाहिँ सिस्नुको तरकारी खाने प्लान मेरो सक्सेस हुने भयो। यति राम्रो काँडा काँडा भएको मुनाहरू भेटेँ कि मैले। साथीहरू, अब चाहिँ म सिस्नो पकाउनु पर्ने हुन्छ। अनि मैले भाँडाहरू बसाइसकेँ र सिस्नो पनि रेडी बनाउँदैछु। अनि मैले चाहिँ मकैको पिठो लाएर सिस्नो चाहिँ किराहरू छ कि भनेर टकटकाउनु पर्ने हुन्छ। मैले चाहिँ सधैँ नै यस्तो गर्ने गर्छु। हजुरहरूले के कस्तो गर्नुहुन्छ? मैले पकाउन पनि थालिसकेँ सिस्नो। कस्तो हुन्छ है त आजको मेरो सिस्नो, कतिको मिठो हुन्छ। पकाउन चाहिँ म पकाउँदैछु, तर आज सिस्नो चाहिँ एकदमै राम्रो मैले भेटेँ फुलसरीको।
सायद मलाई लाग्छ मिठो हुन्छ होला, किनकि एकदमै राम्रो भेट्यो नि त सिस्नु। अलिकति लङ टाइम राख्नुपर्ने हुन्छ सिस्नु, सबै गालिनु पर्छ नि त, त्यही भएर अलिकति लङ टाइम राख्नुपर्छ, पकाउनु पर्छ, राम्रोसँग उमाल्नु पर्छ। साथीहरू, मेरो सिस्नु पनि कस्तो मजा उम्लिन थालिसक्यो। अब बिस्तारै गालिँदैछ। यो चाहिँ एकदमै मसिनो बनाउनु पर्ने हुन्छ। कस्तो राम्रो उम्लिँदैछ, पाक्दैछ राम्रै तरिकाले। हेरौँ मिठै हुन्छ होला हेर्दा चाहिँ है, अब कस्तो हुन्छ। हजुरहरूले कसरी पकाउनुहुन्छ? हामी चाहिँ यसरी भाँडामा पकाउने गर्छौँ सिस्नु। मेरो चाहिँ सिस्नु लगभग पाकिसक्यो भन्दा नि हुन्छ। मसलामा लसुन हाल्दैछु। लसुन बाहेक अरू मैले चाहिँ केही पनि हाल्दिनँ सिस्नुमा, लसुन भए पुग्छ मलाई चाहिँ। आजको मेरो खाना चाहिँ रेडी भइसक्यो। अब चाहिँ खानुपर्ने हुन्छ। Bye bye.